नेपाल बाैद्ध परियत्ति शिक्षाद्वारा सञ्चालित यस कक्षा 4 को पालि प्रवेश शिक्षाको 15औं पालि कक्षामा यहाँहरू सबैलाई स्वागत छ। हामीले अहिलेसम्म 14वटा कक्षा लिइसकेका छौँ, जसमा विभक्तिहरू अनि पालि सम्बन्धी केही ज्ञानहरू हासिल गर्यौँ है। अब त्यसमा हामीले के के गर्यौँ अलिकति रिभिजनबाट आज हामी सुरु गरौँ है। अनि अस्तिको क्लासमा एक दुईजना बस्न भ्याउनु भएको थिएन, उहाँहरूको लागि म अलिकति यहाँ रिभिजन गर्छु है। अस्ति हामीले अलिङ्ग शब्द, अलिङ्ग अर्थात् लिङ्ग नभएको, जुन नपुंसक लिङ्ग पनि होइन, पुल्लिङ्ग पनि होइन, स्त्रीलिङ्ग पनि होइन है। जस्तो म भन्दाखेरि अब मैले बोलिराख्दाखेरि यहाँ इत्थि लिङ्ग भयो होइन, यदि कोही पुरुषले बोलेको भए त्यो पुल्लिङ्ग हुन्थ्यो है। यसरी जसले बोल्यो उसकै लिङ्ग हुनेलाई हामी अलिङ्ग शब्द भन्छौँ र अलिङ्ग भनेको अम्म र तुम्म दुईटा छ है। यसमा हामीले अम्म पढेका थियौँ अस्ति। अम्मको प्रथमा विभक्ति है, एक वचन के हुन्छ त? अहं। हामीले पढिसकेको, आज रिभिजन मात्र गरेको हो है। अम्मको प्रथमा विभक्ति अहं, यसको नेपाली अर्थ हुन्छ म अथवा मैले, ले विभक्ति आउँछ होइन, ममा ले जोडेपछि मैले भयो है। अनि यस्तै गरेर बहुवचन के त? मयङ पनि हुन्छ, अम्मे पनि हुन्छ, हामी अथवा हामीले, हामीहरू भने पनि हुन्छ। हामी भन्ने बित्तिकै बहुवचन भएकोले मैले यहाँ हरू नराखेको भयो है। र तपाईँहरूलाई याद छ होला, उत्तम पुरुषमा एक वचन अहं, बहुवचन मयङ थियो है हामीले पढेकोमा हो, यही हो। हेर्नुहोस् त, एक वचन अहं, बहुवचन मयङ है। अनि त्यस्तै गरेर द्वितीय विभक्तिमा के हुन्छ त भन्दा मङ ममङ है, मलाई। अनि बहुवचनमा अम्माक अम्मे, बहुवचनमा यो हुन्छ। र आज हामीले एक्सर्साइज गर्नेमा यो मङ ममङ अम्माकङ भन्ने पनि बढी प्रयोग हुन्छ है, त्यसैले तपाईँहरूले एकचोटि याद गर्नुहोस् है। मङ ममङ अम्माकङ अम्मे, अम्मे भन्ने चाहिँ बढी नै प्रयोग हुन्छ है, मलाई देऊ होइन, म अम्मे भनेर बढी प्रयोग हुन्छ। अनि तृतीय विभक्तिमा मया मे, तृतीय विभक्तिमा के हुन्छ त? मया अथवा मे, मैले, मसँग है, मसँग यो छ त्यो छ भन्नलाई एक वचनमा भयो भने मया भन्ने रहेछ अथवा मे भन्ने रहेछ। अनि बहुवचनमा हामीसँग, हामीले भन्नु पर्यो भने अम्मेभि, अम्मेही, ना है। अनि यो अस्ति हामीले पढ्यौँ, यो पछाडिको जुन निलो कलरको छ नि, यो निलो कलरको एक वचन हो, तर वाक्यमा जहिले पनि यो पछाडि मात्र प्रयोग हुन्छ भनेर हामीले अस्ति भनिसकेका थियौँ है। निलो कलरको यो ना मे भन्ने जुन छ, यो वाक्यको जहिले पनि पछाडि मात्र प्रयोग हुन्छ, अगाडि हुँदैन है। अहं गृहं गच्छामि भने जस्तो मे गृहं गच्छामि हुँदैन है, यो मे भन्ने वाक्यको अन्तिममा मात्र आउँछ। यस्तै गरेर चतुर्थी विभक्ति है, मलाई अथवा मेरो निम्ति भन्नलाई हामी नेपालीमा जुन भन्छौँ
तेरा ब्याह कैसे होता?
यसलाई पालीमा मम है अथवा मय्यङ अथवा ममङ अथवा मे भन्ने रहेछ। अनि यस्तै गरेर बहुवचनमा अम्मङ, अम्माकङ अथवा नो है।
तो जीवन में तो होश आ गया है।
अनि पञ्चमी विभक्ति जुन छुट्टिएर जान्छ मबाट भनेर भन्छौँ, यसलाई मया भनेर प्रयोग गर्नुपर्छ है, अथवा अम्मेभि अम्मेही। अब यहाँ हेर्नुहोस् है, तृतीयाको बहुवचन र पञ्चमीको बहुवचन सेम छ है, तर हामीले के त तृतीया भनेको कुनै साधनको रूपमा आयो भने तृतीया राख्ने, मबाट हामीबाट भनेर यसरी छुट्टिएर गयो भने चाहिँ पञ्चमीको रूपमा प्रयोग गर्ने है। त्यस्तै गरेर छठीमा मम, मयङ, ममङ, मे प्रयोग हुन्छ मेरो सम्बन्ध कारकमा भने, बहुवचनमा हाम्रो भन्नको लागि अम्मङ, अम्माकङ, नो। अब यहाँ हेर्नुहोस् है त, चतुर्थीमा पनि सेम छ है, चतुर्थीको बहुवचन र छठीको बहुवचन सेम छ है। त्यस्तै गरेर सप्तमीमा मै आधार लिएको मसँग अथवा ममा छ, मेरो हातमा छ भन्नको लागि मयि अम्मेसु बहुवचन भनेर यति हामीले योभन्दा अगाडिको क्लासमा अहं शब्दको रूप यसरी चलाउँछौँ भनेर पढ्यौँ। अब आज तुम, तुम भनेको तिमी है, तिमी शब्दको रूप कसरी चल्छ त हेर्नुहोस् त।
तपाईलाई याद छ यो जुन पुरुष, प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुषको मध्यम पुरुषमा त्वङ तुमे थियो। यहाँ हेर्नुहोस् त, एक वचनमा त्वङ, बहुवचनमा तुमे हो, यहीँबाट लिएको रहेछ। अब बुझ्नुभयो त, मध्यम पुरुष तुम है, त्वङ तुमे शब्दबाट आएको रहेछ है। यो भनेको बिचमा बस्ने मान्छे तिमी, तिमीले हिजो यसो भनेको भनेर हामीले कसैसँग कुरा गर्दाखेरि है बिचमा ऊ हुन्छ नि, उसले सुनिरहेको हुन्छ। हो, यो तुम शब्द नै एक वचनमा त्वङ हुन्छ भने बहुवचनमा तुमे हुन्छ हैन। एक वचनमा तुवङ पनि हुँदो रहेछ, तर यो चाहिँ बढी प्रयोग हुँदैन, त्वङ बढी प्रयोग हुन्छ है। त्वङ भनेको तिमी अथवा तिमीले, तुमे भनेको तिमीहरू अथवा तिमीहरू, ए यहाँ लाई ले हुनुपर्ने है, तिमीहरूले है। प्रथमा पुरुष जहिले पनि ले हुन्छ, तुमे ले। अनि द्वितीयमा के हुन्छ त? तङ है, तवङ तुव भनेको तिमीलाई रहेछ। अब तिमीलाई भन्नलाई पालीमा तङ भने पनि हुने रहेछ है, तवङ भने पनि हुने रहेछ, तुवङ भने पनि हुने रहेछ तिमीलाई। अनि तिमीहरूलाई भन्नलाई तुमाकङ अथवा तुमे अथवा वो है, तुमाकङ तुमे ओ। त्यस्तै गरेर ततिया, तोया, तया, ते भनेको तिमीले तिमीसँग भन्नलाई तोया तया ते है। यहाँनिर पनि निलो जुन यो कलर छ पछाडि आएको ते वो भन्ने पछाडि मात्र प्रयोग हुन्छ है। अनि त्यस्तै गरेर ततियामा तुमे भी तुमेही, अघि अम्मामा पनि यस्तै आएको थियो है। अनि चतुर्थीमा तव तुयङ ते है भनेको तिमीलाई तिम्रो निम्ति है। बहुवचनमा तुमङ तुमाकङ ओ तिमीहरूलाई। पञ्चमीमा तया भनेको तिमीबाट छुटेर गएको भयो, तुमेबी तुमेही तिमीहरूबाट। यहाँनिर पनि ततियाको बहुवचन र पञ्चमीको बहुवचन सेम छ है। त्यस्तै गरेर छठीमा तव तुयङ ते भनेको तिम्रो सम्बन्ध है। अनि बहुवचनमा तुमङ तुमाकङ वो रहेछ है। त्यस्तै गरेर सप्तमीमा तोइ तै भनेको तिमीमा तिमीसँग, अनि तुमेसु भनेको तिमीहरूसँग। अब यो चार्टलाई तपाईहरूले कण्ठ गर्नुपर्ने हुन्छ। अहिले कण्ठ नहुँदा चाहिँ चार्ट अगाडि राखेर हामी ट्रान्सलेसन गर्छौँ, एक्सर्साइज गर्छौँ है। अनि यहाँ हेर्नुहोस् त एउटा टिप्पणी छ, अम्म र तुम दुईटै शब्दमा आलापन छैन हैन। अब हे म हे तिमी भनेर हामी भन्छौँ त भन्दैनौँ हैन। जस्तो रामलाई बोलाउनु पर्दा हे राम यहाँ आउन भनेर भन्छौँ नि, तर हे म यहाँ आउँछु भनेर त भन्दैनौँ। त्यसैले यो अम्म र तुम्ममा आलापन हुँदैन, यो एउटा कुरा याद गर्ने है। अनि त्यस्तै गरेर अघि यहाँ मैले ब्लू कलर राखेको छ नि, मे ते वो नो भन्ने यो जुन शब्दहरू छ, मे ते वो नो है, यति कुरा याद गरौँ। अनि यो पनि रिभिजन नै हो। हेर्नुहोस् त अघि आयो नि सोमा इ इ तेमा उङ उङसु, अघि त्वङ तुमे अहङ मै हैन, यो एक वचन यो बहुवचन हामीले पढेको थियौँ। हो, यो हामीले क्रियापद यो भयो। क्रियापदको अन्तिममा एक वचनमा इ, जस्तो पच छ भने पछि हैन, ते पछि सो पछि, ते छ भने पचुङ अथवा पच्चिक्सु, उङ अथवा इङसु राख्नुपर्छ हैन। त्वङ आयो भने ओ पचो हैन, तुमे आयो भने पच्चथ, अहङ आयो भने पच्ची इङ आउँछ है पच्चिङ, अनि मये आयो भने पच्चम्म अथवा पचम्मा। यो पनि हामीले पढिसकेको, आज एकचोटि रिभिजन मात्र गरेको भयो है। अनि यो पनि पढिसकेको हेर्नुहोस् त, अकारान्त पुरुष शब्दको हामीले यो कसरी रूप चलाउने भनेर कण्ठ गरेका थियौँ हैन, याद गरेका थियौँ। अनि परीक्षामा प्राय जसो है अकारान्त पुरुष शब्दको विभक्ति रूप चलाउनुहोस् भनेर आयो भने तपाईँहरूले यो सबै लेख्नु पर्यो है। यसमा अकारान्त पुरुष शब्द भनेर लेख्ने, त्यसपछि विभक्ति एक वचन बहुवचन लेख्ने, त्यसपछि प्रथमा द्वितीय तृतीय, मैले अगाडिको अक्षर मात्र लेखेँ, तपाईँहरूले चाहिँ पुरै लेख्ने है। यसरी सप्तमीसम्म लाइनै लेख्ने, त्यसपछि पुरुषो पुरुषा, पुरुषङ पुरुषे, पुरुषेन पुरुषेभि पुरुषेहि गरेर यसरी लेख्ने।
यसमा हामीले अस्ति नै याद गरेको थियो, ओ आ अङ ए एन एभी एही, आए अस आनङ आ म्हास्मा एभी एही, अस आनङ से मी स्मिङ एसु भनेर त्यो फर्मुला जस्तो कण्ठ पढ्यो भने पुरुष मात्र होइन कि जुनसुकै अब धम्म बुद्ध जुनसुकै आए पनि हामी रूप चलाउन सक्छौँ है। यसरी यो एउटा चार्ट पनि तपाईँहरूले कण्ठ गर्नुहोस् है, धेरै कण्ठ गर्नु पर्दैन। अघि आएको तिनवटा माथि गएको भयो होइन, अम्म तुम, अनि यो चार्टको भयो, यो एउटा पनि कण्ठ गर्नुहोस् होइन। अनि पछि यतातिर अकारान्त शब्दको, पुल्लिङ्ग शब्दको र इकारान्त पुल्लिङ्ग शब्द अघिको हेर्नुहोस् त, अघि ह्रस्व, अघि दीर्घ, अगयो। अनि द्वितीयमा अघिङ, यहाँनिर शिरबिन्दु, अनि अघि दीर्घ, अगयो, यो बहुवचन सेम छ। त्यसपछि तृतीयामा अघिना। यो मैले अहिले किन तपाईँहरूलाई देखाइराखेको भन्दा अहिले हामीले जुन ट्रान्सलेसन गर्नुपर्छ नि होइन, त्यसमा ततिया राख्दाखेरि फेरि पुरुषेन जस्तै अज्ञेन राखिराख्नु होला, त्यसरी मिल्दैन। पुरुषमा मात्र पुरुषेन मिल्छ, अघिको राख्यो भने अघिना राख्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर चतुर्थी राख्दा अघिनो अथवा अघिस है, पञ्चमी राख्दा अघिना, अघिमा, अघिसमा, अनि छठी राख्दा अघिनो, अघिस गरेर यसरी यो तपाईँहरूले कपीमा लेखेर आफू बस्ने ठाउँमा अलिकति चार्ट जस्तो बनाएर याद गर्नुभयो भने सजिलो हुन्छ है। र अहिलेको लागि हामी बुकमा हेरेर पनि अभ्यास गर्न सक्छौँ। अब हाम्रो टाइम धेरै छैन, त्यसैले हामी अभ्यासतिर जाउँ है। र आज हजुर हजुर
म्याम, यो एक्जाममा नि इकारान्त सब चलाउनुहोस् भनेर आयो भने त्यो सबै सप्तमीसम्म सबै लेख्नुपर्छ हो?
भन्नुहोस्। पर्छ पर्छ हो, सप्तमीसम्म सबै लेख्नुपर्छ है। यो विभक्ति एक वचन बहुवचन सबैमै लेख्ने, त्यसपछि प्रथमा द्वितीय तृतीय चतुर्थी सप्तमीसम्म लेख्ने, अरूमा आलापन। अब यसमा मैले आलापन राखिनँ होइन, तपाईँहरूले आलापन पनि राख्नुपर्छ है। अमर तुम बाहेक सबैमा आलापन राख्नुपर्छ। यसरी राखेर पुरुषको चलाउ भन्यो भने यही भइहाल्यो। धम्मको भयो भने अब ओ आ अङ ए गरेर कण्ठ गरेको थियो नि हामीले, त्यसै गरेर धम्मो धम्मा, धम्मङ धम्मे, धम्मेन धम्मेभि धम्मेही गरेर यसरी चलाउनु। अघिको आयो भने पनि यसरी नै है, यसरी रूप चलाउनुपर्छ। यो चाहिँ एक्जाममा स्योर नै आउँछ यो अकारान्त पुल्लिङ्ग र इकारान्त पुल्लिङ्ग दुईटामा एउटा है, अथवा अम्म तुम पनि आउन सक्छ। यो चाहिँ तपाईँहरूले कण्ठ नै गर्नुपर्ने हुन्छ। अब हामी एक्सर्साइजमा जाउँ। नेपाली भाषामा अनुवाद गर्नुहोस् रे है। अब हामीलाई पालीमा दिएको छ, नेपालीमा अनुवाद गर्ने। अब एकैचोटि त हामीलाई आउँदैन होइन, अब हामीले एउटा एउटा छुट्याउँदै लेख्छौँ है त। अहङ भनेको के रहेछ याद छ? अहङ, अहङ भनेको
म, मैले।
म, मैले भनेको कुन पुरुष रहेछ यो?
एक वचन। उत्तम पुरुष।
उत्तम पुरुष होइन, यो भनेको उत्तम पुरुष है। उत्तम पुरुष एक वचन कि बहुवचन?
एक।
एक वचन है। यसरी लेख्यौँ भनेपछि हामीलाई चाहिँ सजिलो हुन्छ। एकछिन है, मैले एक वचन होइन, एक वचन अहङ भनेको। अब मह्यङ भनेको के हो त? ल हेर्नुहोस्, अब मह्यङ भनेको के हो हामीले त्यो बुकमा हेरे पनि हुन्छ। अहिलेको लागि म एकछिन माथि गइदिन्छु है त। मह्यङ मको है, यहाँ हेर्नुहोस् त, छठीमा यहाँ देख्नुभयो मह्यङ है। खास यो ये आदि हो, तर मेरोमा नभएकोले मैले यसरी खुट्टा काट्थेँ होइन। मम भने पनि हुन्छ, मह्यङ भने पनि हुन्छ, ममङ भने पनि हुन्छ है। अब हामीलाई यहाँ मह्यङ छ, मह्यङ भनेको के रहेछ त? मेरो रहेछ।
मेरो।
हो, मेरो है। हो, यसरी हामीले छ नि, त्यसरी तपाईँले बुकको त्यही एउटा पनि अगाडि राखेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। त्यसो भए मह्यङ भनेको छठी, छठीको के रहेछ?
एक।
छठी एक वचन कि बहुवचन?
एक वचन।
एक वचन,
एक वचन।
एक वचन।
एक वचन रहेछ। पुत्तस अरे, अब अघि पुरुषमा पुत्तस यो कुन थियो याद छ? छठी पनि थियो, चतुर्थी पनि थियो है।
बहुवचन म्याम।
अब हामीले अलिकति याद गर्नु पर्यो। अब मैले यो नेपालीको पनि देखाउँछु है त। उत्तम पुरुष एक वचन भनेको मैले भयो होइन, छठी एक वचन भनेको मेरो भयो है। असङ अदधि भन्यो, तरवार दिए भन्यो होइन। अब तरवार कसलाई दिए त? छोरालाई दिए भन्यो होइन।
अब छोरालाई दिएको भयो, चतुर्थीमा केही कुरा दिएर पाउने मान्छेलाई हामी चतुर्थीमा राख्छौँ, होइन र?
म्याम एकछिन म्याम, यो अश्व भने घोडा हुनुपर्ने जस्तो लाग्यो मलाई।
हजुर हजुर, ए हो है, घोडा हो, सरी,
होइन, घोडा नै लेखेको छु।
घोडा, घोडा है। पुत्तस, पुत्तस भनेको छठी पनि हुन्छ, चतुर्थी पनि हुन्छ, होइन? अब हामीले छठी राख्ने कि चतुर्थी राख्ने, त्यही भएर वाक्य अनुसार छुट्याउने भनेको अब फेरि छोरालाई छोरालाई भन्न त मिलेन, त्यसैले हामी यहाँ के गर्छौँ त चतुर्थी राखिदिन्छौँ है। चतुर्थी कति वचन? एक वचन, होइन? असङ भनेको के भयो? द्वितीय है, द्वितीय एक वचन। अब यहाँ अदधि है, अदधि याद छ हाम्रो अतीतकालको उत्तम पुरुषमा के हुन्छ? अदधिङ हुन्थ्यो नि, होइन? इङ हुन्थ्यो है। दधि लेखे पनि हुन्छ, अदधि लेखे पनि हुन्छ। अब यहाँनिर एकचोटि है त, मैले मेरो छोरालाई घोडा दिएँ रे। यहाँ घोडा पाउने को हो?
छोरा।
घोडा।
छोरा पाउने भएकोले ऊ चतुर्थीमा भयो, होइन? दिएको कसले?
मैले।
मैले, म उत्तम पुरुष भयो, होइन? मेरो छोरा, मेरो छठी भयो। घोडा दिएर राख्नुपर्ने, होइन? केही कुरा दिने द्वितीय हुन्छ, त्यो घोडा भयो।
हजुर।
अदधि भनेको क्रियापद भयो, होइन? अदधिङ, मैले उत्तम पुरुषमा अ राखे पनि हुन्छ, नराखे पनि हुन्छ, दधिङ गरे पनि हुन्छ, अदधिङ गरे पनि हुन्छ, है त। है, यहाँ दधिङमा माथि एउटा शिरबिन्दु पनि छ, बुझ्नुभयो है? यो अ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अनि क्रियापद के हो त? यहाँनिर म उ नभएकोले यहीँ लेखिदिन्छु। क्रियापद पनि उत्तम पुरुष एक वचन नै हो है।
एक वचन।
अदधिङ अथवा दधिङ, अ राखे पनि हुन्छ, नराखे पनि हुन्छ भनेर अतीतकालमा भनेका थियौँ है। अब 2 नम्बरमा आयो त्वङ रे। त्वङ भनेको कुन हो याद छ?
तोङ, तोङ तुमे एक वचन।
त्वङ तुमे, त्वङ तुमे कुन हो?
तिमी।
तोङ भनेको प्रथम पुरुष एक वचन।
होइन, मध्यम पुरुष होइन। सो भनेको प्रथम होइन। यहाँ हेर्नुहोस् त
ए मध्यम पुरुष हो हजुर।
है, यहाँ हेर्नुहोस् त, ओ सो भनेको प्रथम, ते तुमे होइन, त्वङ भनेको मध्यम पुरुष होइन।
विभक्ति
यहाँनिर ओ आउनु पर्यो है त
विभक्ति।
है। अनि तुमे थ अहङ इङ आयो, यहाँ हेर्नुहोस् त, इङबाट भएको भयो है। अब यहाँनिर फेरि तल आउँ 2 नम्बरमा, त्वङ भनेको के हो रे?
मध्यम पुरुष एक वचन।
मध्यम पुरुष एक वचन होइन।
एक वचन।
अमाकङ, अमाकङ भनेको के हो अघि?
अमा भनेको
अमाकङ हाम्रो है, छठी, छठीको बहुवचन है, छठीको बहुवचन के त?
हाम्रो
छठी, छठीको बहुवचन अम्हाकङ। गामङ भनेको के भयो? तपाईँहरूलाई अब आइसक्यो होला, द्वितीय एक वचन है।
गाउँ।
गच्छसी, गच्छसी भन्नाले के भयो यो?
मध्यम पुरुष
मध्यम पुरुष एक वचन।
एक वचन।
अब यहाँ माथि मिल्यो कि मिलेन एकचोटि हेरौँ त। त्वङ गच्छसी, ए यो वर्तमान काल भयो है, त्यही भएर यसमा मिलेन।
ए
वर्तमान काल याद छ तपाईँहरूलाई? ती अन्ति सी थ मी म याद छ वर्तमान काल? गच्छसी, यहाँ केही गरेर गच्छिङ भएको भए यो अतीतकाल हुन्थ्यो। गच्छसी भनेको यहाँनिर ती अन्ति सी थ मी म होइन, यसरी हेर्नुहोस् त। यहाँनिर याद छ तपाईँहरूलाई वर्तमान कालको पहिला हामीले पढेको याद छ कि छैन है? ती अन्ति भनेको प्रथम पुरुष, सी थ भनेको मध्यम पुरुष, मी म भनेको उत्तम पुरुष भनेर पहिला हामीले पढेको है। अब यो त्वङ भनेको मध्यम पुरुष भयो। मध्यम पुरुषमा यहाँ हेर्नुहोस् त एक वचन सी आउनु पर्यो होइन र? त्यही भएर गच्छसी आएको हो। यसरी हामीले अगाडि पढेको पनि रिलेट गर्दै आउनुपर्छ ल है। त्यसैले मध्यम पुरुष एक वचन यहाँ कर्ता हुँदाखेरि क्रियापद पनि मध्यम पुरुष एक वचन नै भयो। भनेको तिमी हाम्रो गाउँमा जान्छौ। हाम्रो भनेको छठी भयो, द्वितीय गाउँमा, अनि मध्यम पुरुष एक वचनमा जान्छौ हैन। अहिले वर्तमान काल बुझ्नुभयो? यो अतीत कालको होइन, वर्तमान कालको छ है। एक्जाममा पनि तपाईहरुलाई यस्तै खालको आउन सक्छ। त्यसैले यो ती अन्ति सी थ है, ती अन्ति सी थ वर्तमान काल, अनि इ उङ ओत्थ इङमा अतीत काल भनेर उयो छ नि, यो कालो कालो, यो चाहिँ एकदमै कण्ठ गर्नुहोस् ल।
जान्छ।
इ उङ ओत्थ इङमा है, ती अन्ति सी थ मिम, त्यो चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। अनि कुन काल हो छुट्याउन हामीलाई सजिलो हुन्छ है। अनि एकचोटि पढ्यो भने पछि फेरि सजिलो हुन्छ है। यो चाहिँ हाम्रो वर्तमान काल भयो, तिमी हाम्रो गाउँमा जान्छौ है। अनि मयङ रे, मयङ भनेको कहाँ पर्यो होला? बुकमा हेर्नुहोस् त, बुकमा 115 पेजमा छ मयङ।
मयङ भनेको बहुवचन हामी।
मयङ कहाँ छ 3 नम्बर?
प्रथम पुरुष बहुवचन।
प्रथम पुरुष बहुवचन हैन,
मयङ तव
बहुवचन मयङ हैन।
पाठ्य
तव भनेको कहाँ पर्यो त हेर्नुहोस् त, तव, तव भनेको
तिम्रो
कहाँ पर्यो बुकमा हेर्नुहोस् त,
चतुर्थी एक वचन।
चतुर्थी एक वचन।
पनि हो छठी एक वचन पनि हो हैन।
षष्ठी एक वचन।
अब हामीले यो उल्टा गरेर हेर्दाखेरि चतुर्थी मिल्छ कि छठी मिल्छ, अनि त्यसपछि गर्ने। अब हत्थे भनेको त जहिले पनि द्वितीय है, हत्थे भनेको द्वितीय, एक वचन कि बहुवचन?
मयङ
अङ आएको भए एक वचन हुन्थ्यो, ए आएको भएर बहुवचन हैन। हत्थङ आएको भए एक वचन हुन्थ्यो, हत्थे आएको भएर बहुवचन भयो है। अब यहाँनिर बहुवचन भयो। अब पसाम, पसाम के हो त? प्रथमा बहुवचन हुँदाखेरि के भयो?
प्रथम प्रथम बहुवचन।
पख्नु है। मयङ भनेको के हो? मयङ एकछिन है, अहङ मयङ, यो प्रथमा होइन, यो के हो? उत्तम पुरुष हो है।
मयङ भनेको हामी।
बहुवचन उत्तम।
भयो है, उत्तम पुरुष है, त्यही भएर उत्तम पुरुष भयो यो उत्तम पुरुष। यहाँ पनि बहुवचन नै राख्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस् त, अघि हामीले यहाँ टी अन्ति सी थ मी म राख्यौँ होइन। उत्तम पुरुष बहुवचन यहाँ के छ? यो मी म, म लास्टमा म छ होइन है, म छ, त्यसैले यहाँ पनि म राख्नु पर्यो। हेर्नुहोस् त, पसाम होइन, पसामी भएन, पसन्ती पनि भएन, पसाम, यहाँ म है, टी अन्ति सी थ मी मको मयङ भएको हुनाले म राख्यौँ है। हामीले तिम्रो हातहरू हेर्छौँ। हामीले भनेको मयङ भयो बहुवचन, तव भनेको तिम्रो, छठी एक वचन होइन, चतुर्थी राखेको भए त मिल्दैन थियो। अनि हत्थे भएको बहुवचन भएकोले एउटा मात्र हात होइन, हातहरू पसाम भनेको हेर्ने, हेर्छौँ, यो पनि वर्तमान काल भयो है त। यसमा वर्तमान काल र अतीतकाल मिक्स भएर आएको रहेछ है। अनि मम भनेको के रहेछ? मम भनेको छठीमा हेर्नुहोस् त, मम भनेको के रहेछ?
म भनेको छठीमा पनि छ म मेरो।
मेरो होइन, छठी एक वचन है।
हजुर।
पुत्ता भनेको नि
छोरा।
छोरा, कुन चाहिँ पर्यो यो? प्रथमा एक वचन कि बहुवचन? पुत्ता बहुवचन हो, गुड है।
बहुवचन।
बहुवचन।
गिरिङ भनेको द्वितीय एक वचन होइन। आरु हिंसु है, आरु हिंसु भनेर आयो अब यहाँनिर है।
चढ्न।
अब यहाँ हेर्नुहोस् कर्ता कुन हो हेरौँ है त। यहाँ मैले नेपालीमा मेरो छोराहरू पहाडमा चढे। पहाड चढ्ने को त? पहाड चढ्ने को हो?
छोरा।
छोरा हो।
छोराहरू।
अब यहाँनिर कर्ता भनेको यो भयो छोराहरू होइन।
छोराहरू।
छोराहरू प्रथमा बहुवचनमा छ भने आरुहीलाई पनि प्रथमा बहुवचनमा राख्नु पर्यो भनेको आरुहिङसु, इङ्सु आयो हेर्नुहोस् त लास्टमा है, है लास्टमा प्रथमा प्रथमा बहुवचन आरुहिङसु। यहाँ हेर्नुहोस् त ओ आ इङ्सु है, यहाँनिर हेर्नुहोस् त बहुवचनमा आउँदाखेरि इङ्सु होइन, एक वचनमा आएको भए इ हुन्थ्यो, बहुवचन आएकोले इङ्सु राख्यो अथवा उङ राखे पनि हुन्छ, तर इङ्सु बढी चल्ने भएकोले इङ्सु आयो यहाँनिर है।
त्यसैले यो भूतकालको वाक्य रहेछ है। मेरो छोराहरू पहाडमा चढे, पहाड चढ्ने छोराहरू हैन, छोराहरूले चढे, चढिसक्यो उनीहरू अतीतकाल। केमा चढेको हो? पहाडमा। र को को त सम्बन्धकारक छठी एक वचन मेरा, त्यसैले मम भएको, बुझ्नुभयो है। अब यो अम्म तुम्मको यहाँनिर प्रयोग हामीले गर्यौँ। मम भनेको मेरो है, मेरो छोराहरू पहाडमा चढे। अब यहाँनिर अघि हामीले तुम्हाकङ भनेर आएको थियो एउटा है, तुम्हाकङ छठीको बहुवचनमा हेर्नुहोस् त किताबको 116 पेजमा तुम्हाकङ छ है। छठी बहुवचन देख्नुभयो है, छठी बहुवचन अम्मा तुम्हाकङ छ। सुनखा भनेको के हो याद छ?
सुनखा भनेको
कुकुर।
कुकुरहरू।
कुकुरहरू है, हा हो बहुवचन कुकुरहरू। मग्गे भनेको के हो त?
बाटोमा,
बाटोमा भनेको आधार लिएर बसेको भयो हैन, सप्तमी एक वचन भयो। अब स इङ्सु, इङ्सु आयो यहाँनिर पनि हेर्नुहोस् त, प्रथम
सयंसी प्रथमा
बहुवचन। अब छठी एक वचन तुम्हाकङ भनेको तिम्रो, सुनखा भनेको कुकुरहरू, मग्गे भनेको बाटोमा, सइङ्सु भनेको सुते, तिम्रा कुकुरहरू बाटोमा सुते अरे हैन। मेन सुत्ने को हो त? कुकुरहरू। त्यही भएर कुकुर चाहिँ कर्ता भएकोले प्रथमा बहुवचनमा भएको हुनाले क्रियापद पनि के भयो? प्रथमा बहुवचनमा भयो। बुझ्नुभयो है। अब यहाँनिर 6 नम्बर आउनुहोस्। अहं मित्ता रे, अहं मित्ता, अहं भनेको के हो?
मेरो
अहं भनेको,
उत्तम पुरुष एक वचन,
अहं भनेको
उत्तम पुरुष एक वचन,
उत्तम पुरुष एक वचन है।
एक वचन,
मित्ता भनेको,
मित्ता भनेको बहुवचन, यो मित्ता प्रथम, हजुर, प्रथम पुरुष, प्रथम पुरुष एक वचन।
मित्ता भनेको बहुवचन हैन, मित्ता भनेको प्रथम पुरुष बहुवचन। चोरङ भनेको छ, चोरङ भनेको नि,
चोरङ असिना पहरिसु, चोरङ भनेको
चोरङ भनेको द्वितीय, द्वितीय कुन वचन हो यो?
द्वितीय,
एक वचन।
एक वचन हैन।
चोरङ भनेको एक वचन।
असिना भनेको यहाँ बल्ल तरवार आयो है, अघि हामीले तरवार लेख्यौँ। असिना अघि याद छ, ततिया याद गर्नुहोस् भनेर भनेको थिएँ हैन, अघिनामा ततिया आएको थियो नि। हो, हानेको केले त? आधार लिएको हैन। हो, आधार लिएर हाने, ए, आधार लिएर कि साधन, हान्ने साधन है। हो, साधन भनेकोले यो ततिया एक वचन भयो। अब यहाँनिर तल लेखौँ है, यहाँ एउटा कोठा पुगेन। यो पहरिङ्सु भनेको पनि के भयो त? यहाँनिर प्रथम
बहुवचन।
बहुवचन हैन। यो जुन कर्ता हुन्छ क्रिया पनि त्यही हुन्छ भनेको। ल हेर्नुहोस् त, हाम्रा साथीहरूले, मित्ताहरूले, चोरङ चोरलाई, लाई भनेको द्वितीय हुन्छ हैन। असिना तरवारले साधन, पहरिङ्सु हाने, हानिसकेको छ हैन। हाम्रा भनेको के भयो त? हाम्रा साथीहरूले। अब यहाँनिर उत्तम पुरुष मिल्लेन, किनभने हाम्रा भनेको त यहाँ त के भयो? सम्बन्ध कारक भयो नि हैन। हो, त्यसैले कहिलेकाहीँ हामीले गर्दाखेरि पनि नमिल्न सक्छ, अनि फेरि एकचोटि गर्ने। अब यो छठी हैन, हैन सम्बन्ध कारक भयो अहं छठी। हेर्नुहोस् त, पेज नम्बर 115 मा छठीमा छ अहं बहुवचन, अहं एक वचन हैन। अब यहाँ के हुने भयो? बहुवचन।
बहुवचन।
ल अब क्लियर हुनुभयो, यो कर्ता होइन रहेछ, किनभने हाम्रा अब साथीहरू हटाइदियो भने हाम्रा चोरहरूलाई तरवारले हान्ने मिल्छ त? मिल्दैन हैन। त्यसैले जो गर्ने मान्छे छ ऊ त साथीहरू हो, कर्ता साथीहरू हो, हाम्रो भनेको त सम्बन्ध कारक भयो। बुझ्नुभयो? यहाँनिर बुझ्नुभयो?
त्यसैले अहं आउने बित्तिकै यो कर्ता नहुन सक्छ है। अहं भनेको यहाँ सम्बन्ध कारक भयो छठी, त्यसैले हाम्रा भयो। मेन गर्ने कर्ता भनेको साथी भयो, अनि साथी बहुवचनमा भएकोले यो पहरिङ्सु पनि बहुवचनमा भयो। अनि यो असिना भनेको साधन भएकोले असीलाई असिना बनायो। चोरङ भनेको द्वितीय बहुवचनले हैन, चोरलाई भएकोले द्वितीय बहुवचनमा राख्यो है। अब यस्तै गरेर यो 7 नम्बरको हेर्नुहोस् त, तुम्मङ दासा अरिनङ असे हरिङ्सु। तुम्मङ, अब यहाँनिर पनि हामी कर्ता अगाडि नल्याइकन अब सम्बन्ध नै ल्याउँछौँ है त। छठी बहु, बुकमा हेर्नुहोस् ल 115 पेजमा छठी बहुवचनमा छ यो। दासा भनेको नोकरहरू भनेको बहुवचन भयो हैन, प्रथमा बहुवचन दासा भएकोले। अब अरिनङ शत्रुहरूको, हाम्रा नोकरहरूले शत्रुहरूको, अरिनङ भनेको शत्रुहरूको भनेको यहाँ पनि के भयो, छठी नै भयो है, सम्बन्ध कारक नै आइरहेछ यहाँनिर है। अरिनङ भनेको बहुवचन है, शत्रुहरूको घोडाहरू लगे, लगेर बस्नुपर्ने कर्म घोडाहरूको भएकोले यो के भयो, द्वितीय बहुवचन। अनि हरिङ्सु भनेको के भयो यो, के भयो यो, यहाँ लगेको प्रथमा बहुवचन भएकोले हरिङ्सु पनि प्रथमा बहुवचन, इङ्सु आयो, हरिमा इङ्सु आएपछि हरिङ्सु भयो है। तिम्रा नोकरहरूले शत्रुहरूको घोडाहरू लगे। यहाँनिर सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने लगेको के त घोडा हैन, यो कर्म भयो। लगे भनेको यो क्रियापद भयो, यति कुरा सिद्धियो। अब मुख्य यहाँ लगेको कसले, तिम्राले लगेको कि नोकरले लगेको कि शत्रु कोले लगेको?
नोकर।
लगेको कसले? नोकर। गुड है। त्यसो भए नोकर कर्ता हुन्छ है त, प्रथममा बहुवचन नोकरहरू भयो है। अब नोकरहरू कसको नोकरहरू? तिम्रा नोकरहरू, सम्बन्ध कारक है। अब त्यो नोकरहरूले लगेको कसको घोडा लगेको त? घोडाको सम्बन्ध कोसँग भयो? शत्रुहरूको। यो पनि छठी भयो। हेर्नुहोस् त, घोडाको सम्बन्ध शत्रुसँग भयो, त्यसैले यहाँ पनि छठी बहुवचन राखेको, बुझ्नुभयो? अरिनङ भनेर शत्रुहरूको भनेर सम्बन्ध कारक राखेको है। अलिकति कन्फ्युजन हुन सक्छ, यस्तो बक्स बनाएर राख्नुभयो भने सजिलो हुन्छ। अब 8 नम्बरमा आयो, चोरो मम पुत्तस्स मणयो चोरेसी रे। अब यहाँनिर चोरले मेरो छोराको माणिकहरू चोर्यो। यहाँनिर चोर्ने को हो? मेरो छोरा कि चोर? चोर्ने को हो?
चोर।
चोर हो।
चोर हो। त्यसो भए चोर भनेको के भयो त? पठमा हैन, जसले गर्छ त्यो पठमा भनेको हैन, पठमा एक वचन है, एक वचन। अब मम भन्ने यहाँ आयो नि हैन, मम भनेको के रहेछ त?
चतुर्थ एक
छठी एक वचन
षष्ठी एक वचन।
हो, सम्बन्ध कारक है। मैले यहाँ बक्स बनाएको पुगेन यहाँनिर,
चतुर्थीमा पनि छ नि म्याम।
त्यही भएर हामीले वाक्य हेर्नुहोस् त, चोरले मेरो छोराको माणिक चोर्यो अरे होइन, चोरले यो कर्ता भयो, अनि मणिहरू भनेको द्वितीयमा आयो, चोर्यो भनेको क्रियापद भयो होइन। अब मेरो भनेको यहाँनिर हेर्नुहोस् त, मेरो भनेको मम भन्ने जुन छ नि चतुर्थीमा राखेर मिल्छ त, किनभने चतुर्थी भनेको त पाउने मान्छे भयो, तर यहाँ त सम्बन्ध नि होइन, मेरो छोराको, मेरो र छोराको सम्बन्ध छ नि यहाँ, त्यही भएर यहाँ सम्बन्ध कारक राखेको, बुझ्नुभयो? चतुर्थीमा पनि छ, तर हामी चतुर्थी नराखी यसलाई छठीमा राख्छौँ, मेरो छोरा भनेर सम्बन्ध आएकोले है त। छठी एक वचन अनि छोराको है, चोरले मेरो छोराको। अब छोराको पनि के भयो त? मणिको सम्बन्ध छोरासँग भयो, त्यसैले अब यहीँनिर लेखिदिन्छ है त, त्यसैले कोठा नपुगेकोले यो पनि छठी एक वचन नै हुन्छ है।
किनभने मणिको सम्बन्ध छोरासँग भयो है, त्यसैले एक वचन भयो। अनि मणिहरू भनेको द्वितीय बहुवचन भयो। अनि चोरेसी है, चोरो भएकोले चोरेसी, ई आयो, याद छ? ई आएको चोरेसी, त्यसैले यो के भयो त? प्रथमा एक वचन चोरेसी भयो है। यहाँ चोरा भएको भए चोरेसुङ हुन्छ, चोरिङसु हुन्थ्यो यहाँनिर, तर चोरो भएर एक वचन भएको हुनाले चोरेसी भयो है। यहाँ मुख्य चोर्ने मान्छे, काम गर्ने मान्छे, चोर्ने काम गर्ने मान्छे चोर भएकोले चोर कर्ता भयो। त्यो चोरले कसको चोरेको त? छोराको चोरेको। छोराको के चोर्यो? मणि चोर्यो। छोराको मणि भनेर यहाँ सम्बन्ध भयो। त्यो छोरा कसको छोरा त? मेरो। यो पनि सम्बन्ध भयो, बुझ्नुभयो त? त्यसैले मेरो र छोरा छठी कारकमा भएको हो, मम पुत्तस भनेर है। मम भनेको अम्माको मम भयो, पुत्तस भनेको पुत्तको, यसमा छठी आउँदा पुत्तस भएको हो है। अनि मणयो भनेको के हो त? मणिको बहुवचन भयो है। अनि 9 नम्बरमा इसयो मय्यङ गेहे न वसिङसु। खास यो न वसिङसु एकै ठाउँमा यसरी राखे पनि हुन्छ, तर बुकमा अलग भएकोले मैले अलगै राखेँ है। इसयो भनेको इसीको इसयो भएको हो है। इसयो भनेको के त? प्रथमा बहुवचन, याद छ? इसी अघिको अघि अघयो बहुवचन थियो नि, त्यस्तै गरेर यो इसयो भएको है। मय्यङ भएको के हो त? मय्यङ भनेको छठी, प्राय जसो छठी आइरहेछ है। छठी मय्यङ के हो? कुन वचन हो? एक वचन, एक वचन है।
एक वचन।
गेहे, गेहङ भएको घर हैन, गेहे भनेको घरहरू, तर यो द्वितीय नभएकोले घर भनेको आधार लिएर नबसिङसु भनेको छ नि हैन, बसिङसु बस्ने, यो आधार लिएर बसेको भएको हुनाले यसलाई हामी के गर्छौँ त? सप्तमी, सप्तमी एक वचन है। अनि बसिङसु भनेको बस्ने भयो, नबसिङसु भनेको नबस्ने भयो। अब यहाँनिर प्रथमा बहुवचन यसको कर्ता भएको हुनाले यसमा पनि प्रथमा बहुवचन नै कर्ता हुन्छ। त्यसैले इसयो भनेको प्रथमा बहुवचन भयो, मय्यङ भनेको मेरो छठी एक वचन भयो, गेहे भनेको घरमा आधार लिएर, अनि नबसिङसु भनेको के त? इङ्सु आयो हैन, बहुवचन, प्रथमामा बहुवचनमा इङ्सु आयो। यसलाई हामी नबसिङसु भनेर यसरी लेखे पनि हुन्छ, यसरी लेखे पनि हुन्छ है। अब 10 नम्बरमा छ कवि। कवि भनेको पण्डित है। कवि तव पुत्तानं धम्मं देशेसी। पण्डित, अब नेपालीको एकचोटि नै हेरौँ अनि हामीलाई अलिकति यो छुट्याउन पनि सजिलो हुन्छ है त। कवि तव पुत्तानं धम्मं देशेसी, पण्डितले तिम्रो छोराहरूलाई धर्मदेशना गर्यो अरे है। धर्मदेशना खास एउटै लेखे पनि हुन्छ है। कवि भनेको यो प्रथमा एक वचन हैन, पण्डितले है, प्रथमा एक वचन भयो। तब भनेको छठी एक वचन, याद छ? बुकमा हेर्नुहोस् त, छठी एक वचन हैन। पुत्तानङ छोराहरूलाई भनेपछि यो के हुन्छ त? धर्मदेशना गरेको भयो भने केही लिनेलाई हामी चतुर्थी राख्छौँ, याद छ नि है। केही कुरा लियो भने त्यसलाई फिर्ता दिन नपर्ने गरेर लियो भने त्यसलाई चतुर्थी राख्छौँ। अब धर्मदेशना फिर्ता लिनुहुन्छ त? जसले धर्मदेशना दियो लिनुहुन्न, त्यसैले पुत्तानङ भनेर पुत्तानङ छोराहरूलाई बहुवचन हुनुपर्ने है, बहुवचन हो, गुड है, तपाईँले सच्याउनु भयो।
बहुवचन।
देशेसी, देशेसी के हुन्छ त? अब यो प्रथमा एक वचन भएकोले यो पनि के हुन्छ त? प्रथमा एक वचन नै हुन्छ है। इ देशेसी, इ आयो लास्टमा हैन, इ आयो देशेसी। कवि तव पुत्तानङ धम्मं देशेसी। प्रथमा एक वचन पण्डितले, छठी एक वचन तिम्रो, चतुर्थी बहुवचन छोराहरूलाई पुत्तानं धम्मं देशेसी धर्मदेशना अनि गर्यो हैन। धम्मं ए ऊ एउटा छुट्टी छ है यहाँनिर, यो कोठा नपुगेकोले द्वितीय एक वचन यहाँनिर एउटा छुट्टी है। अनि अर्को टेबलमा देशेसी भनेको प्रथमा एक वचन भयो है। अब 11 नम्बरमा छ अम्मेसु कोधो नत्थि। याद छ तपाईहरुलाई? अथि र नथि पनि हामीले एकचोटि गरिसकेका थियौँ। कमलजीलाई याद छ? अथि भनेको छ भनेको, नथि भनेको छैन हो है।
छैन।
अब यहाँनिर अम्मेसु है, अम्मेसु भनेको सप्तमी बहुवचन है। बुकमा हेर्नुहोस् त, सप्तमी बहुवचन। कोधो भनेको प्रथमा, सरी, क्रोधको कोधोको प्रथमा एक वचन हैन।
कोदो के हो म्याम?
अनि कोदो भनेको क्रोध है, रिस, रिस है। हामीमा क्रोध छैन भनेको अम्मेसु भनेको हामीमा, सप्तमी बहुवचन हामीहरूमा, हामी भनेको बहुवचन भइहाल्यो हैन। हामीमा क्रोध छैन, नथि, नथि भनेको छैन भनेको है, हामीमा क्रोध छैन भनेको यो चाहिँ। अब यस्तै गरेर 12 नम्बरमा छ तुम्मे। तुम्मे भनेको प्रथमा, अब यहाँनिर है त, तुम्मे वाणी जस अझै किनिथर, तिमीहरूले व्यापारीहरूको बाख्रा किन्यौ। किन्ने को रहेछ? तिमीहरू रहेछ हैन। तिमीहरू भन्नलाई तुम्हेलाई हामी के राख्छौँ त? प्रथमा त्वङ तुमे के हो?
बहुवचन।
मध्यम पुरुष हैन।
मध्यम पुरुष, मध्यम पुरुष बहुवचन।
गुड है, मध्यम पुरुष बहुवचन है। ल तपाईहरुलाई आइसक्यो है। वाणी जस भनेको व्यापारीको सम्बन्ध कारक हैन र है। व्यापारीको भन्ने बित्तिकै यहाँ छठी के वचन भयो? एक वचन भयो हैन।
एक वचन।
छठी।
अजे भनेको बाख्राहरू भयो हैन। यो के त? द्वितीय अजे, अजङ भनेको भए एक वचन हुन्थ्यो, अजे भनेको भएर बहुवचन भयो। किनिथ है, कि ए किनिथ, यो पनि के रहेछ त?
मझिम।
मध्यम पुरुष बहुवचन। याद छ अघि इ उङ ओत्थ हैन, ओत्थ है। यहाँनिर हेर्नुहोस् त, ओ अनि आदि त र थ हैन। यसरी यो जुन थ छ नि, यो के हो त? तुमे आयो भने थ आउँछ हैन, त्वङ आयो भने ओ आउँछ, तुमे आयो भने थ आउँछ। हामीले यो पढिसकेका छौँ। त्यसैले यहाँ हेर्नुहोस् त, तुमे आएको भएर तुमे बाणी जस अझै किनिथ है, इ उङ ओत्थ, त्यसैले किनिथ भएको हो है। तिमीहरूले व्यापारीको बाख्राहरू किन्यौ। हेर्नुहोस् त, वचन र यिनीहरू पनि हामीले मिलाउँदै आइरहेका छौँ है। अब त्यस्तै गरेर 13 नम्बर छ। 13 नम्बरमा मयङ भूपतिनो मिगे विकिणी मिरे है। मयङ भनेको के त? मयङ
हामीले।
हामीले हैन। मयङ भनेको कुन पुरुष हो याद छ?
उत्तम।
उत्तम पुरुष बहुवचन।
उत्तम पुरुष बहुवचन हैन, बहुवचन वचन है। भूपतिनो रे, भूपतिमा नो राखेको हैन। भूपतिनो भनेको के रहेछ त? मयङ भूपतिनो भनेको कुन रहेछ?
छठी।
छठी
एक वचन।
एक वचन हैन। मिगे भनेको के रहेछ त?
गे भएको द्वितीय बहुवचन।
द्वितीयको बहुवचन।
बहुवचन।
अब यहाँनिर मयङ भएकोले विकिणम्म भयो हैन। इ उङ ओत्थ इङ म भएको याद छ नि हैन है। यहाँनिर के त? इङ अनि म है। अघि जस्तै गर्दाखेरि यहाँ हेर्नुहोस् त, अहङ भएको भए इङ हुन्थ्यो, तर यहाँ मयङ भएकोले म भयो, विकिनिम्म है।
यहाँनिर म भयो। यो पनि हामीले याद गर्दै गरौँ। त्यसैले यो के भयो त? उत्तम पुरुष बहुवचन भयो है। हामीले राजाको मृगहरू बेच्यौँ। किनिम भन्ने भयो, के किनि भयो, किनिम भएको भए किनेको हुन्थ्यो, बिकिनिम भएकोले बेच्यौँ भयो है। हामीले राजाको मृगहरू बेच्यौँ है। बेच्ने को त? हामी, त्यसैले उत्तम पुरुष भएको है। र यो उत्तम पुरुष हामी मयङ भएकोले यसको क्रियापद पनि बिकिनम्म, यहाँनिर म लास्टमा आयो है। कसको त? भूपतिको होइन, छठी भयो सम्बन्ध। बेचेको के त? मृगहरू मिगे है। यसरी भयो। अब 14 नम्बर हेरौँ त। 14 नम्बरमा गहपतिनो पुत्तो मङ पहरीरे है। मलाई पिट्ने को हो त? गृहपतिको छोरा है, छोरा, गृहपतिको छोरा।
छोरा।
गृहपति भनेको अब गृहपतिले पिटेको त होइन नि हो र, मलाई त गृहपतिको छोराले पो पिटेको होइन। त्यसैले गृहपतिको भनेकोले यो के भयो? छठी एक वचन है। अब छोरा भन्ने के हो त? गृहपतिको छोरा भन्ने पुत्तो भयो। पुत्तो भनेको मेन त्यही भयो नि होइन, पिट्ने मान्छे त त्यही भयो। त्यसैले प्रथम एक वचन, एकजना मात्र छोराले मलाई पिटेको भयो है। मङ भनेको के हो त? द्वितीय, हेर्नुहोस् त त्यो 115 पेजमा छ, द्वितीय एक वचन मङ है।
मलाई।
र पिट्यो पहरी ई आयो होइन। यहाँनिर प्रथम एक वचन हुने बित्तिकै यो पनि प्रथम एक वचन नै भयो है। यसरी गृहपतिको सम्बन्ध हेर्नुहोस् त, सम्बन्ध मेन पिट्ने छोराले पिटेर बस्नुपर्ने म भयो नि होइन, म त कर्म भयो। त्यसैले मलाई द्वितीयमा जहिले पनि लाई आउँछ, मलाई अनि पिट्यो होइन, प्रथम पुरुष एक वचन पहरी है। अब गृहपतिको छोराहरू धेरैले पिटेको भए पहरिङ्सु हुन्थ्यो, एकजना छोराले पिटेको भएर पहरी भयो। बुझ्नुभयो है? अब
म्याम त्यसमा छठी हुनुपर्छ होइन एक वचन
कुन चाहिँ
14को
छठी?
अगाडि छठी एक वचन पहिलोमा भएपछि लास्टमा पनि त्यही छठ हुनुपर्छ होइन?
ए होइन होइन, यो मेन पिट्ने मान्छे त्यही भनेको, मेन पिट्ने मान्छे छोरा हो नि होइन, गृहपति त होइन नि।
कर्ता होइन नि त।
हेर्नुहोस् त, गृहपतिको छोरा भयो नि, गृहपति त सम्बन्ध भयो, बुझ्नुभयो? गृहपति छठी भएको हुनाले सम्बन्ध भयो, पिट्ने त मेन छोरा भएकोले प्रथम भयो नि। त्यसैले यो प्रथम भएकोले क्रियापद पनि प्रथम यो एक वचनमै भएको, बुझ्नुभयो?
ए
क्रियापद जहिले पनि कर्तासँग मिल्छ, यो छठीसँग मिल्दैन है, कर्तासँग मिल्छ। कसले गरेको त्यो कर्ता भयो है। यहाँ पिट्ने मान्छे त छोरा हो नि होइन र, छोरा प्रथम एक वचन भयो नि, बुझ्नुभयो?
हजुर बुझेँ।
कर्ता भनेको जहिले पनि गर्ने मान्छे हुन्छ र कर्ता जे हो क्रियापद पनि त्यही हुन्छ। त्यसैले पुत्तो भएकोले पहरी भएको, बुझ्नुभयो? पुत्ता भएको भए पहरिङ्सु हुन्थ्यो। अब गहपति यहाँ हाम्रो मतलब छैन, किनभने पुत्ता छैन भने गहपति नो मङ पहरी भन्यो भने गृहपतिको मलाई पिट्यो शब्द त वाक्य त मिलेन होइन। मेन त यहाँ पिट्ने छोरा हो नि, त्यही भएर छोरा कर्ता भयो है, कर्ता अनुसार क्रिया भयो। यहाँनिर हामी 15 नम्बरमा जाउँ। 15मा अधिपतिनो दासा ममङ गोने पहरिङ्सु रे होइन। अधिपतिको नोकरहरूले मेरा गोरुहरूलाई पिटे। यहाँ हेर्नुहोस् त अलि लामो छ होइन। मेरो नोकर गोरुलाई पिटेको कसले त? मेरो गोरुलाई पिटेको कसले?
नोकरहरूले। नोकर।
नोकरहरूले होइन। त्यसैले नोकर कर्ता भयो, बुझ्नुभयो? कर्ता छुट्याउनलाई सबभन्दा को के भयो भने, को भन्यो भने कर्ता आइहाल्छ। अधिपतिले पिटेको त होइन, पिटेको कसले? नोकरले। त्यस भए नोकर कर्ता भयो होइन। अनि पिटाइ खाएर बस्नुपर्ने गोरु भयो, यो द्वितीय भयो है, कर्म भयो। अनि पिटे भनेको क्रिया भयो। अब यहाँनिर हेर्नुहोस् त, अधिपति र म छठी भयो सम्बन्ध। गोरु कसको? मेरो। नोकर कसको? अधिपतिको। त्यसैले अधिपति र म चाहिँ छठी कारक हुन्छ, बुझ्नुभयो त? मेन पिट्ने नोकर कर्ता भयो, पिटाइ खाएर बस्ने गोरु द्वितीय भयो, कर्म भयो। यसरी छुट्याउनुहोस् है। ल त्यसो भए अधिपति को हुने भयो रे? अधिपति
षष्ठी एक वचन।
छठी हैन, अधिपति छठी। एक वचन कि बहुवचन?
एक वचन।
एक वचन, एकजना अधिपति हैन र। अनि दासा, दासा भनेको नोकरहरू धेरै छ हैन, धेरै भएकोले के भयो त? बहुवचन है। अब ममङ भन्ने हेर्नुहोस् त, ममङ भन्ने कहाँ छ? मेरो है। द्वितीय ममङ कहाँ छ हेर्नुहोस् त, ममङ छठी एक वचनमा छ। 115 पेजमा हेर्नुहोस् त, छठी एक वचनमा छ ममङ है। त्यसैले यहाँ छठी एक वचन ममङ। अब गोणे भनेको मेरो गोरुहरू, गोरुहरू होइन, जसले पिटाइ खाएर बस्यो। अब एउटा दुईटा होइन, धेरै छ, त्यही भएकोले बहुवचन भयो होइन। त्यसो भए पहरिङसु होइन, कर्ता र क्रियापद जहिले पनि एउटै हुन्छ भनेको थिएँ, त्यसैले क्रियापद पनि के भयो? प्रथम बहुवचन नै भयो। यहाँ हेर्नुहोस् त, पहरिङसु, इङ्सु आयो लास्टमा, इङ्सु भनेको बहुवचन। यो प्रथमा बहुवचन, प्रथमा बहुवचन, क्रियापद सेम सेम छ हेर्नुहोस् त। अब यहाँनिर क्रियापद कसरी छुट्याउने भन्दाखेरि कर्ता के छ त्यही अनुसार राख्ने। कर्ता कसरी छुट्याउने त भन्दा गरेको कसले, कसले पिटेको कसले, अधिपतिले हो होइन, गोरुले हो होइन, मेरोले हो होइन, नोकरले हो हो। त्यसो भए कर्ता नोकर रहेछ। नोकर कसको हो? अधिपतिको। यो सम्बन्ध रहेछ होइन, सम्बन्ध अधिपतिको। गोरु कसको हो? मेरो। यो सम्बन्ध बुझ्नुभयो त है। कसको हो भनेर आउनेलाई हामी सम्बन्ध कारकको रूपमा राख्छौँ है। कसले गरेको हो, कसले भन्यो भने त्यो कर्ता हुन्छ, अनि कर्ता के भयो? क्रियापद पनि त्यही हुन्छ। त्यसैले यहाँ दासा भएकोले पहडिङसु भयो, बुझ्नुभयो है। ल अब अहं तुम्हाकं विहिङ न गनी रे। अहं भनेको के हो ल भन्नुहोस् त। अब अहं भनेको अहं
उत्तम पुरुष एक वचन।
हो, एक वचन होइन। तुम्माकं रे, अब तुम्माकं के होला त?
तिम्रो।
तिम्रो, तिम्रो भनेको के हो? सम्बन्ध होइन र? हो है। तिम्रो छठी एक वचन तिम्रो। बिही भनेको धान है, याद छ कि छैन? धान है, द्वितीय एक वचन है। नगनी रे, यहाँनिर पनि हेर्नुहोस् त, नगनी भनेको एउटै वाक्य हो, यसरी राख्नु भए पनि हुन्छ, छुट्याएर राख्नु भए पनि हुन्छ है। गनी भनेको के त? लिए भनेको, नगनी भनेको लिइन भनेको है। मैले तिम्रो धान लिइन भनेको है। त्यसैले गनी उत्तम पुरुष, उत्तम पुरुष एक वचन। यहाँ पनि मैले तिम्रो धान
छठी हुनुपर्ने म्याम, बहुवचन। तुम्माकं भन्नाले छठी बहुवचनमा।
ए यही एउटा छुट्टी है। तुम्माकं भनेको बहुवचन है। तुम्माकं एकछिन है त। तुम्माकं
तुमङ होइन, तुम्माकं
तिमीहरूको हुनुपर्ने है, यहाँ तिम्रो होइन, तिमीहरूको हो, तिमीहरूको है। तिमीहरूको धान लिइन है, छठी बहुवचन हुनुपर्ने। धन्यवाद है। ल अब 17 नम्बरमा दिपी, दिपी भनेको के हो याद छ?
दिपी भनेको
चितुवा, याद छ है। दिपी भनेको के हो त? प्रथम कुन वचन हो? एक वचन। मिगम्मा भनेको के हो त? मृगबाट होइन र, पञ्चमी है, मृगदेखि भनेको है। त्यसैले यो पञ्चमी एक वचन। नधावी, नधावी भने पनि यो एउटै राखे पनि हुन्छ, यसरी छुट्याए पनि हुन्छ होइन।
मृगदेखि दगुरेन भनेको है, दगुरेन प्रथमा एक वचन।
हो म्याम, त्यसो भए
हजुर
न आयो भने नेगेटिभ हुन्छ हो।
नेगेटिभ, हजुर हो, नो भने जस्तै हो है, इङ्ग्लिसमा नो भने जस्तै हो। नआए कि नेगेटिभ हुन्छ, न धावी है, न गावी, न खावी भन्यो भने न गरिन भनेको भयो है। त्यसैले दिपी भनेको प्रथमा एक वचन भयो। चितुवा मृगदेखि दगुरेन, ऊ देखे पनि दगुरेन कि चुप लागेर बस्यो भनेको है। न दगुर्ने को त चितुवा, चितुवा नदगुरेपछि यो एक वचन भएकोले नधावी पनि एक वचन भयो होइन, किनभने यहाँ धावी ई आयो होइन, धावी दिपी एक वचन भएकोले यो धावी। अनि मिगमा भनेको पञ्चमी एक वचन हामीले अगाडि पढिसकेको थियौँ है। अब 18 नम्बरमा तुमे अहयो नमारेथ, यहाँ पनि न आइरहेछ है। तुमे भनेको के हो त?
तिमीहरूलाई
त्वं तुमे कुन वचन हो?
मध्यम पुरुष।
मध्यम पुरुष बहुवचन है। अहयो भनेको छ है, अहयो भनेको सर्पहरू, नमारेथ अरे, तिमीहरूले सर्पहरूलाई नमार भनेको है, नमारेको थियो भनेको मतलब नमार भनेको, तिमीहरूले सर्पहरूलाई नमार। अब सर्पहरू के भयो त? मरेर बस्नुपर्ने सर्पहरूको कर्म भएको हुनाले अहयो भनेको बहुवचन। नमारेथ भन्नाले थ आयो, हेर्नुहोस् त है, मध्यम पुरुष बहुवचन अघि आएको थियो नि, के आएको थियो? ओ आ ए के ती अन्ति सी थ मी म हैन, ती अन्ति सी थ वर्तमान काल हो है, ती अन्ति सी थ मी म, यहाँनिर हेर्नुहोस् त, ऊ यहाँनिर है मध्यम पुरुष बहुवचन है।
वर्तमान काल म्याम।
त्यसैले हामीले अगाडि पढेकोसँग पनि रिलेट गर्यो। तुमे भनेको मध्यम पुरुष बहुवचन भनेर हामी यहाँ लेख्यौँ। अब यहाँ हेर्नुहोस् त, ती अन्ति भएको भए प्रथम पुरुष हुन्थ्यो, सी थ मध्यम पुरुषको एक वचन सी बहुवचन थ भयो है। उत्तम पुरुष भएको भए मिम हुन्थ्यो। त्यसैले थ मारे थ, तिमीहरूले सर्पहरूलाई नमार, नमारे नमार भनेर भनेको भयो है। अब यहाँनिर 19 नम्बर एकचोटि, सरी 19 नम्बर हेरौँ। मयङ अतिथिनं आहारं पचाम अरे। अब मयङ भनेको कुन पुरुष हो, कुन वचन, कुन पुरुष हो? अहं मयङ उत्तम पुरुष
पुरुष
उत्तम पुरुषको
बहुवचन।
बहुवचन।
अतिथिनं भन्यो हैन, तिमीले हामीले अतिथिहरूलाई आहार पकाउँछ है, अतिथिहरूको लागि आहार पकाउँछ, खाने अतिथिहरू भयो नि हैन, त्यसैले त्यो के भयो? चतुर्थी है, बहुवचन। आहारं भनेको खाने कुरा, के त, के पकाउने, आहार पकाउने भयो हैन। आहारं भएको हुनाले एक वचन भयो। अब पचाम, पचाम के भयो? उत्तम पुरुष बहुवचन। अघि भर्खर हामीले यहाँ माथि लेखेको हेर्नुहोस् त, उत्तम पुरुष बहुवचनमा थ आएको थियो, थ है। अनि त्यस्तै गरेर यहाँ पनि उत्तम पुरुष बहुवचनमा पचाम, ए यो है, उत्तम पुरुष एक वचन भएको भए मी, पचामी हुन्थ्यो, बहुवचन भएकोले पचाम। हेर्नुहोस् त, म यसलाई अब यहाँनिर ब्लू कलर गरिदिन्छु है त। ल हेर्नुहोस्, पचाम, ब्लू कलर देखिएन, पर्पल कलर, पचाम। यहाँ हेर्नुहोस्, उत्तम पुरुष बहुवचन पचाम, ती अन्ति सी थ मी म, यो पनि वर्तमान काल भयो है। यहाँनिर मयङ भएको हुनाले पचाम भयो, बुझ्नुभयो? हामीले अतिथिहरूलाई चतुर्थी बहुवचन है, द्वितीय एक वचन आहार अथवा खाना पकाउँछौँ है। र अन्तिममा आयो 20 नम्बर, कपयो मङ आहारं याचिङसु। कपयो भनेको बाँदरहरू, बाँदरहरू भनेको प्रथमा बहुवचन है।
अब मङ भनेको के हो त? मङ भनेको 115 पेजमा एकचोटि हेर्नुहोस् त। मङ कहाँनिर आयो? द्वितीय एक वचनमा है। 115 पेजमा हेर्नुभयो,
एक वचन।
द्वितीय एक वचन है, मङ। अनि आहारङ भनेको खाएर बस्नुपर्ने भएकोले त्यो पनि द्वितीय एक, द्वितीय त्यो पनि एक वचन भयो होइन। याचिङसु इङसु आयो भनेको यहाँ प्रथमा बहुवचन भएको हुनाले यहाँ पनि प्रथमा बहुवचन भयो है। कपयो भनेको बाँदरहरूले मलाई आहारा मागे अथवा म कहाँ अथवा मसँग आहारा मागे। हामी स्वयम्भूमा जाँदा बाँदरहरूले यस्तो हातले माग्छ नि त होइन, त्यस्तै टाइपले मागेको होला। बाँदरहरूले मसँग आहारा मागे अथवा म कहाँ आहारा मागे भनेको कपयो मङ आहारङ याचिङसु इङसु है। कपयो कपी भएको भए याची हुन्थ्यो, कपयो भएकोले याचिङसु भयो, प्रथमा बहुवचन। बुझ्नुभयो त? बुझ्नुभयो है। अब आज अलिकति टाइम पनि बढी गयो है, तैपनि हाम्रो यो एक्सर्साइज सिकेको छ। अब हाम्रो एउटै मात्र एक्सर्साइज है, अभ्यास 9 को पालि भाषामा अनुवाद गर्नुहोस् भन्ने छ। यसलाई पनि तपाईँहरूले आफूले एकचोटि गर्नुहोस् अनि नबुझेको कुरा हामी अर्को क्लासमा गर्छौँ है। अब हाम्रो दुईटा क्लास बाँकी छ, अभ्यास 10 एउटा र यो अभ्यास 9 को पालि भाषामा अनुवाद गर्ने एउटा, दुईटा क्लास हाम्रो बाँकी हुन्छ। यसमा केही कन्फ्युजन छ तपाईँहरूलाई? अनि यसको लागि तपाईँहरूले त्यो अकारान्त पुल्लिङ्ग र इकारान्त पुल्लिङ्ग कण्ठ पार्नुहोस्, रूप चलाउने, अनि वर्तमान काल र अतीत कालको त्यो क्रियापदको रूप पनि कण्ठ पार्नुहोस्। ती अन्ति सिथ मिम इ उङ ओथ इङमा भनेर है, तिनीहरू कण्ठ पार्नुहोस्। त्यसपछि हामीलाई अभ्यास गर्न सजिलो हुन्छ है त। ल आज टाइम पनि धेरै गइसकेको छ है। तपाईँहरूले यतिका बेरसम्म यो कक्षामा बसेर केही कुराहरू सिक्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आज बिदा लिन्छु। धन्यवाद। सबैजना सुरक्षित भएर बस्नुहोस्। भवतु
साधु साधु, धन्यवाद म्याम।